यति बेला हामी उपस्थित भएका छौँ चालसा चिया बगानमा र चालसा चिया बगानको यस माली खोलामा अवस्थित रहेको यस ब्रिजको दृश्य यति बेला हामीले यहाँलाई देखाइरहेका छौँ। र दर्शकवृन्द, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, जुन भारी वर्षाको कारण यस ब्रिजको अवस्था भने एकदमै दयनीय रहेको थियो। केही समय अगाडि यस ब्रिजबाट आज आइतबारको दिन विशेष गरी यहाँका स्थानीयवासीहरू आवत जावत गर्ने गर्छन् आइतबारे हाटको निम्ति भने आज भने यस ब्रिजको खराब स्थिति भएको कारणले केही क्षण अघि यहाँबाट आवत जावत गर्न यहाँका स्थानीयवासी एवं यात्रीहरूलाई कठिनाई झेल्नु परेको थियो भने यहाँबाट मूर्तिको बाटो हुँदै उहाँहरू मेटली गइरहनु भएको थियो भने केही क्षण अगाडि यहाँ यस पुलको विषयलाई लिएर भएको पनि जानकारी हामीलाई प्राप्त भएको छ। र त्यसको विवादपछि भने यहाँनिर यहाँले दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ, जेसीबी को यहाँनिर लगाएर चाहिँ यहाँनिर यस पुललाई टोटो, बाइक, साथसाथै ससाना गाडीहरू भने छिर्नको निम्ति यहाँनिर एउटा सानो ब्रिज बनाइएको छ, जुन अस्थायी ब्रिज है। र दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यहाँनिर जुन एउटा ठुलो पुल छ, ठुलो पुल भने त्यो ब्रिज भने अहिले पनि निर्माणाधीन अवस्थामै रहेको छ। र दर्शकवृन्द, यो ब्रिज बनेको पछिल्लो केही महिनादेखि यस ब्रिजको निर्माण कार्य भइरहेको छ भने अझैसम्म पनि यस भारी वर्षाको समयमा पनि यस ब्रिज अझै पनि निर्माण कार्य पुरा भइ नसकेको हामीलाई यहाँनिर स्थानीयहरूको गुनासो छ। र दर्शकवृन्द, हामी यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, यति बेला हामीले यहाँलाई चालसा चिया बगानमा अवस्थित रहेको माली खोलाको पुल, जसलाई एउटा चालसा बगानलाई एउटा मेटलीसँग जोड्ने एउटा मेरुदण्डको रूपमा पनि यस पुललाई मानिन्छ भने यस पुलको गत राति भारी वर्षाको कारण अवस्था खराब भएको थियो र त्यस खराब अवस्थाको कारण स्थानीयवासी समस्या पनि झेल्नु परेको हामीलाई जानकारी रहेको छ। र दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ यो जुन पुल रहेको छ अस्थायी पुल, यस अस्थायी पुललाई आजको निम्ति भने आवत जावतको निम्ति जेसीबीद्वारा माटो लगाएर यस ढुङ्गा लगाएर अस्थायी पुल त निर्माण कार्य त गरियो, तर फेरि पनि यदि भारी वर्षा र त्यही प्रकारले वर्षा परिरह्यो भने फेरि पनि यस पुलको अवस्था दयनीय हुनेछ। फेरि पनि स्थानीयवासीहरूले आवत जावतको निम्ति समस्या झेल्नु पर्नेछ। र दर्शकवृन्द, स्थानीयवासीहरूको यही गुनासो रहेको छ सम्बन्धित विभागलाई कि यस पुलको जुन निर्माण कार्य छ त्यो निर्माण कार्य हुनुपर्छ भन्ने। तर दर्शकवृन्द, हामीले यहाँनिर देखिरहेका छौँ पछिल्लो केही महिनादेखि यस पुलको निर्माण कार्य सुरु भइसकेको छ, तर अहिलेसम्म पनि यस पुलको निर्माण कार्य भने पुरा भइसकेको छैन। र बर्खाको समय, भारी वर्षा हुने समय नजिक आइरहेको छ र जति जति यस बर्खाको समय नजिक आउँछ उति उति चालसा बगानका स्थानीयवासीहरूले यस पुलबाट आवत जावत गर्नको निम्ति धेरै कठिनाई झेल्नु परेको घटना हामीले बारम्बार सुन्दै आइरहेका छौँ भने अहिलेसम्म पनि स्थानीयवासीहरूको यस अझै पनि पुरा भएको छैन। जुन एउटा स्थायी पुल निर्माण कार्य भइरहेको छ, तर त्यो स्थायी पुल निर्माण कार्य पनि यस भारी बर्खाको समयमा पनि अझैसम्म पनि पुरा नभएपछि स्थानीयवासीहरूले यस समस्या झेल्नु परिरहेको दृश्य यति बेला हामीका छौँ। र दर्शकवृन्द, यस ब्रिजको सम्बन्धी यहाँका स्थानीयवासी एवं जनप्रतिनिधिहरू आएर गत केही क्षण अघि आएर विरोध पनि गरेका थिए भने जसको विरोध पश्चात जेसीबी लगाएर यहाँनिर एउटा अस्थायी पुल निर्माण कार्य भइसकेको चालसा बगानका आवत जावत गर्न सक्नुहुनेछ, उहाँहरूलाई मूर्ति हिँड्नु पर्ने छैन। र दर्शकवृन्द, यस ब्रिजको बाँकी अपडेट के कस्तो हुन्छ हामी यहाँलाई दिने नै छौँ। तबसम्मको निम्ति जोडिरहनुहोस् हाम्रो विभिन्न च्यानल मार्फत। धन्यवाद।